दर्शकवृन्द नमस्कार। आज पनि हामी तपाईहरुको अगाडि चाहिँ ठ्याक्कै सधैँको जस्तो एकजना पीडित चेलीको चाहिँ भिडियो लिएर आइसकेका छौँ र आज चाहिँ थोरै फरक देशबाट लामो समयपछि इराकबाट चाहिँ हाम्रो संस्था ट्रेड युनियन महासङ्घले चाहिँ उहाँलाई उद्धार गरेर नेपालसम्म ल्याउन सफल भएको छ र उहाँ कसरी चाहिँ इराक पुग्नुभयो, उहाँलाई इराकमा के के दुःख पर्यो भन्ने विषय लिएर यो भिडियोमा हामी जोडिन्छौँ। दिदी नमस्कार, तपाईलाई नेपालमा स्वागत छ।
नमस्कार। हजुर,
सन्चै हुनुहुन्छ? कस्तो छ ज्यानलाई?
अहिले कहाँ सन्चो हुनु, गाह्रो भइरहेछ।
थोरै चर्को बोल्न सक्नुहुन्छ?
गाह्रो भइरहेछ अनि के गर्नु।
कति समय भयो दिदी हजुर इराक जानुभएको?
4 महिना भयो।
ए 4 महिना भयो।
हजुर, वैशाख आज जेठ 7 गते 4 महिना पुग्यो।
जेठ 7 गते 4 महिना पुगेर यता आयो।
हजुर, 1.5 महिना त रोएरै बस्यो, इराकमा धेरै दुःख पायो। कामको त खासै दुःख भएन, मेरो जहाँ शरीरको लागि धेरै दुःख पाएँ मैले।
पर्खनु न। अनि हजुर यहाँबाट कसले पठायो, कसरी जानुभयो, पैसा कति खर्च भयो, के हुँदो रहेछ दिदी?
हजुर, खर्च त खासै लागेन यहाँ त हामीलाई, आउने बेला चाहिँ धेरै खर्च लाग्यो।
घर चाहिँ यहाँ कहाँ भन्नुभयो अरे?
नुवाकोट हजुर, 2 विपल।
नुवाकोट। ए नुवाकोट 2 पिपल। अनि हजुर उता जानलाई, इराक जानलाई कसले जाम भन्यो, को मार्फत चाहिँ जानुभयो?
हजुर,
इराक जान को मार्फत जानुभयो? कोही थियो होला नि हजुरलाई पठाउने, चिनजानको मान्छे थियो?
थिएन खै, त्यही नन्दले बोलाउनु भएको थियो, अनि नन्द।
इराकै हुनुहुन्छ हजुरको नन्द?
हजुर हजुर, इराकमै 3 वर्ष।
अनि पासपोर्ट बनाउन कति खर्च लाग्यो दिदी?
12,000।
12,000मा पासपोर्ट बनाउनु भयो।
हजुर
अनि जाँदाखेरि के फ्री टिकट फ्री भिजा भनेर उड्नु भएको कि कसरी उड्नुभयो?
हजुर, फ्री टिकट फ्री भिसा भन्नुभएको थियो। अनि भएन खर्च त नभएको कुरो भएको छैन।
खर्च भएन।
अनि एउटा छोरो एउटा छोरी,
बच्चा बच्ची कति छन् घरमा? कति उमेरको?
15 वर्ष छोरी, 12 वर्ष छोरो।
ए 15 वर्षको चाहिँ छोरी, 12 वर्षको छोरो।
हजुर,
श्रीमानले के गर्नुहुन्छ त गाउँमा?
त्यही नगरबारी सरसफाइको ट्र्याक्टर चलाउनुहुन्छ।
ए ट्याक्सी चलाएर पैसा त राम्रै थियो होला त दिदी?
खै महिनाको 20-25 हजार तलब हुन्थ्यो। राम्ररी तलबै दिँदैन कि, महिना मर्जी तलबै दिँदैन। अनि अलिकति कमाउन सक्छ कि भनेर गएको।
ए हजुरलाई कति पैसा भनेर लगेको थियो त इराक?
झन्
हजुरको नन्दले यति पैसा भन्ने त भन्नुभएको थियो होला नि।
उता आएपछि चाहिँ अनि त्यो टिकट भिसाको चाहिँ लाख लाख मागिरहेको थियो। अब आफूले कमाउनु पनि सकेन, उसले उनीहरूको पैसा खाएर आएँ म त। अब मर्छ होला भनेको, अब आफ्नै देशमा आइपुगेँ, अहिले धेरै खुसी छ मलाई।
उहाँ तलब कति थियो त हजुरको?
$300 थियो महिनाको।
महिनाको 300।
हजुर,
4 महिना बस्दा श्रीमानलाई केही पैसा पठाउन सक्नुभयो?
बिरामी भएर जम्मा 1 महिना 10 दिन त काम गरेँ जम्मा, त्यहाँदेखि त बिरामीको बिरामी
ए त्यसमा के भयो हजुरलाई जाने बित्तिकै चाहिँ, हजुरको लागि त्यहाँ जाने बित्तिकै चाहिँ काम पाइहाल्यो कि के भयो? सिधै इराक लग्यो कि कुन कुन देश घुमाएर लग्यो नि जाँदा?
सिधै इराक पुगेँ म त, अरू देश पुगेन।
यहाँ हजुरलाई केही कहीँ डलर सलर घुम्न भिजिट भिसा भनेपछि पैसा सैसा खोजेन एयरपोर्टमा?
खोजेन, केही पनि खोजेन मलाई त। हामी 3जना गएको, 3जनालाई खोजेन।
3जना गाउँकै हुनुहुन्थ्यो?
एउटा आफ्नै भान्जी हो, एउटा साथी, उनीहरू दुईजनाले चाहिँ अहिले मुखबाट ब्लड आउँदैछ, उनीहरू पनि आउँछ होला नेपाल।
ए मुखबाट ब्लड आउँदैछ उहाँ।
हजुर, भान्जीको चाहिँ मुखबाट ब्लड आउँदैछ। खास उनीहरूकै गलत भयो कि, अब गलत कसरी भयो भने उनीहरूले मेडिकल गर्न दिएन, अनि उता।
यहाँ मेडिकल नगरी जानुभयो?
हजुर, त्यही भएर त उता गएर दुःख पाएँ नि त मैले।
उहाँ अब इराक पुग्नुभयो, इराकमा के छ, गर्मी छ कि कस्तो छ ठाउँ?
धेरै गर्मी छ त्यहाँ त।
धेरै गर्मी छ।
हजुर, जाडोमा त धेरै जाडो, गर्मीमा त बस्नै सक्दैन।
हजुर इराक पुगिसके पछाडि एयरपोर्टमा कोही लिन आयो कि कसरी चाहिँ भेट्नुभयो? त्यहाँ त नन्द त भेट्न पऱ्यो नि, हजुर नदेखेको ठाउँमा जानुभएको छ।
अँ, नन्द त जम्मा यहाँबाट गएर 4 महिनामा अस्ति एकचोटि भेट्यो, त्यहाँदेखि भेटेको छैन।
अनि हजुर इराक पुगेपछि को लिन आयो त? कहाँ जाने भन्ने त थाहा हुनु पऱ्यो नि।
अब इराकमा त अब हामीलाई यहाँबाट गएपछि त अब डाइरेक्ट कम्पनीमा लाग्यो, कम्पनीमा लागेपछि काममा लाग्यो।
हो त्यही कुरा सोध्न खोजेँ। गाडी आयो कम्पनीको लिन, प्लेनबाट झरेपछि त्यसले कम्पनीमा लग्यो।
हजुर हजुर हजुर,
ए हजुर घरमा काम गर्न जानुभएको होइन, कम्पनीमा हो?
पुग्ने कम्पनी, अनि कम्पनीबाट फेरि घरको काम पठाउने रहेछ क्या उनीहरूले।
ए यहाँबाट भिजा भनेर लाउँछ कम्पनीको, कम्पनी पुऱ्याउँछ, कम्पनीबाट फेरि घरेलु कामदारमा लान्छ।
हजुर, घरको। हजुर,
कस्तो कम्पनीमा लग्यो दिदी हजुरलाई पहिला?
खै माछा कम्पनी भन्दो रहेछ कम्पनी चाहिँ। अनि त्यहाँ चाहिँ अनि मान्छे लिन आउँदो रहेछ, अनि
के छ त्यहाँ लिन आउने मान्छे नेपाली थियो कि इन्डियन थियो कि इराकी नै थियो के थियो?
सबैको इराकको मान्छे हुन्छ।
ए त्यहाँको मान्छे इराकी थियो।
हजुर, इराककै थियो सबै, भाषा बुझ्दैन थियो, नबुझे नि राम्रो हुन्थ्यो।
हजुर
अनि मलाई त धेरै गाह्रो भयो।
माछा कम्पनीमा कति दिन काम गर्नुभयो?
कम्पनीमा त जम्मा 3 दिन बस्यो, 3 दिन काममा लाग्यो, अनि कामबाट फिर्ता पनि आएन। अनि काम गर्दा गर्दै एक्कासी बिरामी भयो।
पर्खनु, 3 दिन चाहिँ काम गर्नुभयो। के छ त्यहाँ खाना टाइममा पाउने नपाउने, के खाना दियो दिदी?
दाल भात, अरू त के दिनु।
यहाँको जस्तै दाल भात खुवाउँदो रहेछ, माछा मासु केही खुवाएन?
हजुर, शुक्रबार शुक्रबार दिन्थ्यो। अब हामी जम्मा 3 दिन बसेको थियो, अनि कहाँ मासु दिनु,
बोली व्यवहार कस्तो गर्थ्यो? पिटिहाल्ने कराइहाल्ने थियो कि के थियो इराकी?
थिएन। अनि अस्ति बिरामी भएर चाहिँ भन्यो क्या, अब तिमीलाई नेपाल जाने भए अब 7,50,000 पैसा ल्याऊ अनि जाउँ नेपाल, त्यति पैसा दिएन भने तिमीलाई यहाँ मरे पनि लास पठाउँदैन तेरो नेपालमा, नेपालमा ङेदै आओस्, हामीले लास पठाउन सक्दैन, पैसाले पैसा पारा पारा भन्छन्, अनि पकाएर खाऊ, म मर अब सास नपठाउने लास किन पठाउनु पर्ने भनेर बात थियो कि म त अब गाह्रो भइरहेछ, सास तान्नु हुँदैन थियो, नाटक देखायो तेरो बाउ नाटक देखायो भनेर सँगसँगै बाजेको हो म त।
त्यस्तो र
उनीहरू कम्पनी सँगसँगै बाथेँ। एउटा इन्डियन थियो,
अनि कम्पनीले 3 दिन पछाडि हजुरको घर पठायो, त्यो घरमा कस्तो काम गर्न पर्यो, को थिए मान्छे त्यो घरमा, कतिजना परिवार थिए, बच्चा कति थिए?
एउटा छोरो थियो, आमा छोरो मात्रै थियो, 8 वर्षको छोरो, उसको पनि बुढो चाहिँ बिचरा जेलबाट कहिले निस्किन नपाउने रहेछ, दुःख पाएको रहेछ त्यो साउनी पनि।
ए इराकमा चाहिँ हजुरको उसको चाहिँ श्रीमान पनि जेलमा रहेछ, त्यो पनि एकल महिला त्यहाँ घरमै बसिरहेको।
हजुर हजुर हजुर, कहिले निस्किनु पाउँदैन थियो। हजुर।
ए के काम गर्न पर्ने दिदी त्यहाँ त्यो घरमा?
अब खानासाना साउनीले नै पकाउनुहुन्थ्यो, भाँडा मोल्ने यस्तै सफा गर्ने सरसफाइको काम थियो।
भनेपछि साउनी चाहिँ राम्रो थियो हजुरलाई?
हजुर, जम्मा 10 बजे गएपछि त 12 बजे काम सिद्धिन्थ्यो, अनि बेलुका 5 बजे अलिअलि तरकारी केलाउने, 3 जनालाई पकाएर खाने त हो। काम त धेरै सजिलो थियो मलाई त, भए पनि मलाई अरू
अनि काम गर्दा गर्दै एक्कासी बिरामी कसरी पर्नुभयो?
सबै पोलेर आउँथ्यो, आत्मा पोल्ने सुक्ने पोल्ने सुक्ने। अनि त्यहाँको साउनीले पनि बेलुका 9 बजे हस्पिटल लानुभयो, सबै चेक गर्यो, रोग देखाउनु भएन क्या। अनि सब पछि अनि रोग केही छैन कान्छी, केही छैन, तिमीले के भएको भन्यो, अनि खै त भनेर औषधि खायो, त्यो औषधि पनि भएन। अनि सबै लास्टमा त ढलिसक्यो मान्छे। अनि फेरि एजेन्टलाई फोन गरेँ, ल दिदी म त मर्ने भयो, अब नेपाल पठाइदिनु, अब काम गर्नु नसकेन भनेको त। अनि एजेन्ट दिदीले अनि हस्पिटल रातको 11 बजे लानुभयो।
इराकी चाहिँ दया माया भएको हुँदो रहेछ है, मनमा माया त हुँदो रहेछ नि इराकीको।
हजुर, कोही कोहीले चाहिँ अब त्यस्तै कुट्ने मार्नेसम्म पनि रहेछ, कोही चाहिँ धेरै माया गर्ने पनि हुँदो रहेछ। एकजना इन्डियन केटी भेटेको छैन त, म जाने बेलामा त्यही निमिदान हालेकोदेखि अनि त्यो केटी विपत्तै पारेको अहिलेसम्म भेटेको थिएन। अनि मोबाइल र सुर्केसहरू चाहिँ त्यही कम्पनीमै थियो।
अब हजुर 1 महिना 10 दिन काम गर्नुभयो, त्यसपछि बिरामी हुनुभयो, त्यो 1 महिना 10 दिनको तलब पाउनुभयो?
हजुर पायो।
त्यसभन्दा पछाडि बिरामी हुँदा हजुर कहाँ बस्नुभयो त? त्यही साउनीकै घर बस्नुभयो कि अन्त कहीँ गएर बस्नुभयो कि कहाँ बस्नुभयो?
एजेन्ट दिदीले एजेन्टको दिदीको साथीको रुममा बसेको, अस्ति त निस्केको, अस्तिसम्मै त्यही थियो म।
ए एजेन्टको रुममा बस्नु। जब बिरामी भयो कुवेतीले हजुरलाई त्यहाँबाट के अरे सरी इराकीले पठाइदियो कि हजुर आफै जान्छु भन्नुभयो कि कसरी सम्पर्क भयो एजेन्टसँग?
दिदीले लानुभयो, दिदीले कम्पनीसँग सल्लाह गर्नुभयो, अब म बिरामी कम्पनीमा राख्दैन, मैले ल्याएको मान्छे हो, मेरै पासमा राख्छु, म कोठो भाडा तिरेर राख्छु भन्नुभयो। अनि त्यो दिदीले राख्नुभयो।
अनि एजेन्ट पहिला छैन भन्नुहुन्थ्यो, अनि त्यहाँ गएर एजेन्ट कसरी भेटियो त फेरि?
ल ल, त्यो टिकट भिसा बढाउने त दिदी हुनुहुन्थ्यो नि त। अनि त्यो दिदीले भन्नुभयो अब मेरो
ए यहाँ हजुरले चाहिँ यहाँबाट हजुरलाई पठाउने दिदीलाई फोन गरे पछाडि यहाँबाट ए
हजुर भेट्न पनि आउनु भएको थियो, हामी यहाँबाट पुग्यौँ नि त, इराक पुगेपछि त्यो दिदी भेट्न पनि आउनु भएको थियो। अनि त्यो भेटेर पो अनि फोन गर्ने बोल्ने त भएन, तर हामीलाई थाहा त थिएन, अनि यो एजेन्ट भनेर थाहै थिएन।
के छ कुवेतमा मान्छे बेचिन्छ भन्छ, इराकमा नि त्यस्तो पैसाको लेनदेन हजुरहरूसँग चाहिँ किनबेच केही हुँदो रहेछ? पैसा तिरेर उसले त्यो पछिल्लो जुन घर जानुभयो नि त्यो घरको साउनीले हजुरलाई केही पैसा चाहिँ त्यो कम्पनीमा तिरेर एजेन्टलाई बुझाएर लग्यो भन्ने केही थाहा पाउनुभयो?
हजुर हजुर, $5,000 तिर्नुपर्ने रहेछ हामीलाई, अब त्यो कम्पनीबाट $5,000मा पठाउँदो रहेछ क्या।
ए
अनि काम गर्न सकेन, अब बिरामी भयो भने उपचार पनि उनीहरूले गर्दो रहेछ। अनि लास्टै अब काम गर्नै सकेन भनेपछि चाहिँ कम्पनीमा पुऱ्याउन आउँदो रहेछ क्या।
$5,000 भनेको लगभग चाहिँ 7 लाख वरिपरि नेपालीमा।
7,70,000 हुँदो रहेछ नेपालमा।
ए 7,70,000मा नेपाली पैसामा हजुरलाई त्यहाँ किनबेच भयो।
हजुर हजुर, त्यति थाहा भयो। अनि यस्तो अब
बिरामी हुँदा खास चाहिँ ठ्याक्कै के भयो? पहिला बिरामी कसरी बिस्तारै हुनुभयो कि एक्कासी ढल्ने चक्कर लाग्ने के भयो?
चकटा लागिरहन्थ्यो, चकटा लागिरहन्थ्यो, खाना खायो सबै पेटमै नबस्ने, अनि बमेट आउन जस्तो हुने, आमा नै हुने। अनि तिनीहरूको दबाई पनि खायो भएन। अनि फेरि
त्यो बिचमा हजुरको श्रीमानसँग फोन सम्पर्क हुन्थ्यो?
सम्पर्क त भइरहन्थ्यो, कराउँथ्यो नि कराउन त।
बुढै कराउने?
अनि
के भनेर कराउनुहुन्थ्यो श्रीमान?
अब मलाई टर्चर दिएर के पाउँछ, अब मैले अब नजाऊ नजाऊ त भनिरहेको थिएँ पहिला नि।
गल्त लागेछ त श्रीमानको बोली।
अब लेखा पढाइ छैन मान्छेको देशमा, नजाऊ त भनिरहेको थिएँ। अनि बिरामी भए त अब घरमा फोन त गर्नु पऱ्यो, फोन गरेपछि त रिस उठ्दो रहेछ, अनि झगडा हुन्छ नि।
जति झगडा भयो भने श्रीमानले माया त गर्नुभयो, आखिर पैसा त कसले पठाइदियो?
पठाउनु पऱ्यो नि आफूले खोजेर, अब आफूले पठाइदियो भने अब मान्छेको ठाउँतिर छ। माग्नु त उनीहरूले त मलाई मात्रै मागिरहेको थिएन पैसा। अनि भाइहरू भेट्नु भएर पो अनि उनीहरूले एजेन्टहरूले पैसा हालेर मिलाएर त पठाउनु भएको।
अनि एजेन्टकोमा बस्दाखेरि खाना टाइममा दियो कि दिएन? एजेन्टले हजुरको उपचारमा केही सहयोग गर्यो कि गरेन, के भयो दिदी?
सबै एजेन्ट दिदीहरूले नै हो, उपचार खाना बस्ने सब हजुर
खाना टाइममा दिन्थ्यो? बिरामी हुँदा पनि माया गर्यो?
गर्यो। त्यस्तो नराम्रो शब्द केही पनि बोल्नु भएन। अस्ति पनि हिजोसम्म पनि कहाँ पुग्यो कान्छी के गर्दैछ, अब नेपाल पुगेर पनि तिमीले खर्च कम भयो भने हामी सहयोग गरेर पठाइदिन्छौँ भन्नुभएको छ दिदीले पनि।
के छ फेरि ठिक भयो जाने विचार गरेर आउनु भएको?
अब त नजाने, म अब कहीँ पनि नजाने, यहीँ कमाएर खाने।
त्यो बिचमा त्यत्रो बिरामी हुँदा छोराछोरीसँग बोल्न पाउनुभयो?
अब फोनमा त बोल्न पाउँथ्यो।
के हुँदो रहेछ घरबाट अलि टाढा गएर बिरामी हुँदा छोरछोरीसँग चाहिँ आत्तिएर कुनै रात रुन के गर्नुभयो? के छ मनमा पीडा कतिको पर्यो?
मनमा पिर त किन नहुनु, जति बोक्न बोकेरै आइसक्यो नि, जति रुन रुयो, जति बोक्नु बोक्यो।
इराकमा पुगेर रुनुभयो छोरछोरी सम्झेर?
काम गर्ने त छोराछोरीको याद आएन, जब बिरामी भएपछि याद आयो।
बिरामी हुँदा कसलाई सम्झिँदो रहेछ त्यस्तो बेला? श्रीमान सम्झिनु भयो कि माइत बाआमा सम्झिनु भयो कि कसलाई?
छोराछोरी र धेरै आमा बाउलाई माया लाग्छ नि त यता।
श्रीमानको माया लागेन?
कराइरहन्थ्यो फोन गर्ने बेलामा, अनि के माया लाग्नु नि,
कठै भएर है।
माया लाग्दैन नि मलाई हो। अब उसलाई एक रुपियाँ पैसा पनि नपताउने, ऊ त यो कम्पनी पैसा मागे मागे गर्ने कम्पनीको मान्छेले।
अब त माया कसले?
अनि उसले पैसा अहिलेसम्म एक रुपियाँ व्यापार पनि गर्नुभएको छैन क्या, व्यापार पनि मेरै हातमा छ सबै।
ए भन्नाले यहाँ घर गाउँको व्यवहार पनि हजुरकै जिम्मा थियो।
अनि सबै मेरै हातमा हो। अब ऋण सिन थाप्ने चलाउने तिर्ने सबै आफै भयो।
के छ दिदी, ऋण छ अहिले पनि कि के छ?
अहिले पनि छैन ऋण त, अब ऋणै भएर गएको।
त्यो ऋण तिर्नकै लागि जानुभयो,
हजुर फेरि ऋण भयो।
फेरि ऋण थपियो।
हजुर कमाउन गएको झन्
अब त श्रीमानको माया लाग्ला नि कि अब अहिले पहिलाको जस्तै हो?
ए यहाँ पऱ्यो भने त के माया लाग्नु, लगाइरहेको म।
लाग्दैन है?
आफ्नो ज्यानको त माया छैन भने श्रीमान आमाको के माया लाग्नु।
माया त गर्न पर्यो नि आफ्नो श्रीमानलाई। श्रीमानलाई हामी पनि नने परेन भनौँला नि त, होइन दिदी?
है अब बानी पो जान्छ, पैसा अझ पैसा जान्छ बानी छोड्दैन, दाबीले खेल्छ भने उहिले पनि त्यस्तै हो भने कराउनेको त्यस्तै हो, नकराउनेको।
के छ, कहिलेकाहीँ त केही त सहन पऱ्यो नि। बुढाबुढीको झगडा परालको आगो भन्छन्, ठ्याक्क ठुक्क त हुनै पऱ्यो नि दिदी जिन्दगी चलाउनलाई।
हजुर हजुर अब चलाइसक्यो, अब राम्ररी उपचार हुन्छ कि भनेर आश पाएँ, त्यही त हो
त्यो उपचार त श्रीमानले गर्नु होला नै। अब हजुर सकुशल आउनु भएको छ। के छ बिचमा जुन कुरा भन्नुभयो हजुरले अलिकति चाहिँ भोलि तँलाई मरे पनि पठाउँदिनँ, बाकसमा फर्के पनि लास पठाउँदिनँ भनेर चाहिँ भन्यो भन्नुभयो, त्यो कसले भन्दो रहेछ त्यस्तो कुरा?
नि। लासै ल्याएको छैन। अब 5-6 महिना भएर त्यो दिदी मरेको,
कहाँको दिदी मरे?
खोइ ठाउँको चाहिँ थाहा छैन, त्यहाँको साथीहरूले भन्दा चाहिँ यस्तो यस्तो लास पनि गएको छैन, एकजना दाइ बित्नु भएको 1 वर्ष भयो अरे, लास आएको छैन, यस्तो ठाउँमा किन आएको भन्थ्यो क्या हामीलाई त। अब हामीलाई त थाहा थिएन, हामीलाई त राम्रै हुन्छ भनेर ल्याएको हो भन्थ्यो नि हामीलाई त। के भन्नु
अनि हजुरलाई पनि तँलाई लास परे पनि फर्काउँदिनँ भनेर भन्यो भन्नुभयो होइन?
भन्यो कम्पनीको साउ साउनीले।
त्यो कसले भन्यो त्यस्तो? ए पहिला जुन ठाउँमा लिन आएको थियो हजुरलाई एयरपोर्टमा तिनीहरूले भन्यो?
हजुर हजुर लासै पठाउँदैन तेरो, लास नपठाई पकाएर खाऊ भनिदियो मैले त, भनिदियो मैले त।
ए अँ त्यस्तो भनिदिनु भयो। अँ
अनि लासै नपठाउने आउँदा अब उनीहरूले के पकाएर नखाए के गर्नु त? हामी प्लास्टिकमा फाल्ने, जेसुकै फाले नि फाला, खाए नि खा, हामीलाई मतलब हुँदैन। हामी मरि एक मुठी सास हुनुन्जेल त हो नि सबैसँग बोल्ने कराउने चिच्याउने त। यो एक मुठी सास बालु सऱ्यो नि हाम्रो जिन्दगी।
भनेपछि साउ साउनीसँग प्रतिवाद गर्नुभयो, झगडा पनि गर्नुभयो, मुखामुख गर्नुभयो
बाज्यो म त। मुखामुख त के गर्नु, त्यति चाहिँ भन्थ्यो मुखामुख गरेर एकछिन पनि लाग्दैन उनीहरूले मान्छे मार्नलाई कम्पनीमा।
है?
ए कस्तो सजाइदिन्छ।
हजुरको अगाडि कुनै नेपाली चेलीहरू कुटेको देख्नुभयो?
म गएर त 3-4 चोटि त पुलिस चाहिँ आएको थियो। कुट्छ नि कति कुट्छ, सजाइदिन्छ। अलिकति गल्ती गरेर आउने बित्तिकै त 24 घन्टा टोइलेटमै थुन्छ, खाना साना मोबाइल केही दिँदैन
ए घरको टोयलेटमा कि चौकीको?
कम्पनीको टोइलेटमा त्यस्तो सजाइदिन्छ त्यहाँ त धेरै।
ए कम्पनीको टोयलेटमा 24 घन्टा थुन्छ। हजुर थुनिनु भयो?
मलाई त थुनेन केही पनि भनेन। मैले त उनीहरूको अगाडि चुरोट खान्छु म, उनीहरूको अगाडि यसबारे चुरोट पनि खाइदिएको, मलाई केही पनि भन्न सकेन,
ए उहाँ गएर चुरोट सजिलै खान पाउँदो रहेछ त्यहाँ?
खाइदियो।
लिएर जानुभएको थियो कि त्यहाँ किन्न पाइयो थियो?
त्यहीँ किनेको नि आफैले।
ए पैसा उनीहरूले दिएको पैसाले किन्नुभयो कि यहाँबाट पैसा अलिअलि खर्च पनि लानुभएको थियो?
यहाँबाट त एक रुपियाँ पनि नलागेको, हामी त सबमा त एक रुपियाँ एक मोहर पनि नलाग्यो पैसा त, सबै उनीहरू।
ए हजुरलाई चुरोटले बिगारेछ क्या पेट पोल्ने गर्ने? उहाँको चुरोट कडा हुँदो रहेछ कि?
चुरोटले त्यत्रो रोग निस्किन्छ त।
चुरोटले रोग त निस्किन्छ नि दिदी।
अनि चुरोटको त केही छैन, अनि पित्त थैली पो कुहिएको त मेरो।
ए हजुरको पित्त थैली कुहिया रहेछ।
हजुर पित्त थैली कुहिएर अनि त्यो अपरेसन गरेर सबै फालिसक्यो नि त।
त्यही दिदीहरूले अपरेसन गर्नुभयो। अनि
ए उहाँ हजुरको अपरेसन पनि भयो?
हजुर, अपरेसन भएर गाह्रो भएर त अनि यस्तो लुगा लगाएर हिँडिरहेको।
ए उहाँ गएर अपरेसन गरेर हजुरले इराकमै पित्त थैली फालेर आउनुभयो।
हजुर, फालेर आएको, धेरै गाह्रो भयो नि।
अहिले के के खानुहुन्छ, के के खानु हुँदैन दिदी?
अहिले त अब फलफुल मात्रै खाऊ, अरू चिज त केही नखाऊ भन्नुभएको छ डक्टरले पनि। औषधि टाइममा खाएर अब नेपालको जान्ने छ, राम्रोसँग यो भिडियो एक्सरे गरेर माछा मासु एक साल नखाऊ भनेको छ।
हजुरले त्यहाँबाट गरेको हस्पिटलको रिपोर्टहरू सबै ल्याउनु भएको छ?
कोही दिदीसँग छ, कोही मसँग छ, सबै त छैन।
ए हस्पिटल त जानु भएन, बल्ल आज आउँदै हुनुहुन्छ होइन, अब भोलि जाने होला।
हजुर, भ्यायो भने अहिले जाउँ भनेको।
हुन्छ, भ्याउनुहुन्छ, धेरै टाढा कुन हस्पिटल जाने, स्वास्थ्यको ख्याल गर्नु होला। दाइ पनि हुन्छ, दाइ यसो जानु नि त्यहाँ, यसो गफ गर्नु पऱ्यो दिदीसँग।
हजुर।
कसरी आउनुभयो थोरै जानुहोस् त, दिदीको श्रीमान पनि हुनुहुन्छ। दाइ यसो जानु, सानो गफ गरौँ न, दिदीले बुढाबुढीको पनि यसो गफ सुन्नु पऱ्यो कि होइन।
बस्नु त्यहाँ बस्नु। हो ठिक ठिक। टाँसिएर नजिक बस्नुहोस् क्या, नजिक बस्नुहोस् क्या।
दाइ नमस्कार।
नमस्कार।
ल हजुरलाई पनि स्वागत छ हाम्रो सम्पूर्ण मिडिया साथीहरूको चाहिँ यो क्यामेरामा, यो मोबाइलमा हजुरलाई स्वागत छ। दाइ अनि के छ, काम के गर्नुहुन्छ? गफ काफ भयो हजुरको श्रीमतीसँग यानि कि दिदीसँग। हजुरले अहिले के काम गर्नुहुन्छ?
म अहिले ड्राइभिङ गर्छु।
कहाँको ड्राइभिङ?
म यो सरसफाइको
सरसफाइको भन्नाले कुन एरिया? यहीँ पोखरा के अरे काठमाडौँबाटै?
यो भक्तपुर।
ए भक्तपुरको।
हजुर।
के चलाउनुहुन्छ?
म सानो हाते ट्र्याक्टर।
हाते ट्र्याक्टर चलाउनुहुन्छ।
हजुर।
के छ पैसा कति कमाइ हुन्छ दाइ?
हुन्छ 20-22 हजार।
पैसा राम्रै रहेछ, किन भाउजूलाई पठाउनु भयो त उता दिदीलाई?
अब मैले नजानु भनेको, अब ऋण हुन्छ अब गरेर सकिँदैन भनेर जानुभयो। अनि उता गएपछि बिरामी भएर अनि फर्किनु लाग्यो।
बिरामी हुनुभयो, फर्किनु भयो, अब घर परिवारमा ठ्याकठुक त भइहाल्छ, पैसा कसरी जुटाउनु भयो? पैसा कति लाग्यो त दिदीलाई फिर्ता गर्नलाई?
अब यहाँको 1,60,000 मात्रै पठाएको मैले।
नेपाली उहाँ त पैसा अलि धेरै खर्च भयो कि भन्ने जस्तो लागेको थियो।
हजुर।
कति दिदी त्यो 1,60,000 यो तिरेको?
अनि उहाँको डलर
एजेन्ट दिदीहरूले हाल्नु भएको
उसँगै त्यो एक महिना डेढ महिनाको कमाइ थियो, त्यो कमाइ नै उतै हालेर
ए त्यो $300 भन्नु भएन,
500
$500।
$500 त्यहाँ हाल्नुभयो, यताबाट 1,60,000 पठाउनु भयो,
400।
हजुर।
अनि अरू नपुगेको त्यहीँको एजेन्ट दिदीहरूले थपथप गरिदिनु भयो।
हजुर,
यता हजुरले 1,60,000 ऋण काटेर पठाउनु भयो कि दुःख गरेर कमाएको पैसा राख्नु भएको थियो?
ऋण गरेर पठाएको।
के छ दाइ, ऋण सजिलै पताउँछन्, फोहोरमा काम गर्ने, हाते ट्र्याक्टर चलाउने भन्ने मान्छेलाई के छ हजुरलाई व्यवहार कस्तो हुन्छ? मान्छेले सजिलै पताउँछ, के छ पैसा माग्न गाह्रो छ कि छैन?
बल्ल बल्ल उठायो नि के त्यति पैसा।
के छ दाइ, गाह्रो छ त्यस्तो?
गाह्रो छ नि त्यो मान्छे यहाँ ठाउँमा कसले पनि पटाउँदैन तपाईँको अर्का ठाउँमा
त्यो त हो कि फोहोरमा काम गर्छ भनेर चाहिँ हेप्ने त्यस्तो कहीँ भएको छ कि भएको छैन?
छैन अहिलेसम्म।
त्यस्तो त कसैले भन्दैन।
छैन।
हे बा दिबा फोहोरी।
दिदी कराइरहनु हुँदो रहेछ अलि, हजुर सुक्न नि सुक्नु भएको छ पातलो, दिदीले कराई कराई गरेर किचकिच गरेर।
सुगर छ यस्तो मान्छेले 400-500 अनि 1000 एमबीको त दबाई नै खानुपर्छ।
ए हे सुगर छ हजुरलाई?
हजुर।
दिदीले कराएर दुब्लाएको चाहिँ होइन?
होइन।
दिदीको मुख मात्रै यस्तो छुचो प्यार प्यार कराउने कि घर पुगेपछि बजाइदिनुहुन्छ हजुरलाई कहिलेकाहीँ रिस उठ्यो भने?
होइन, यस्तै हो, मुख मात्रै हो।
ए मुख मात्रै हो। हो दिदी, हात त हाल्नुहुन्न नि श्रीमानलाई कि अहिलेसम्म पिटेको याद छ दाइ? कहिले दिदीले चाहिँ केही लाठी साठीले हानेको याद छ?
छैन।
अनि हजुरलाई कहिले दाइले एक लपेटा लाउनु भयो, पिट्नुभयो?
खै के थाहा, हान्ने बेलामा हानिहाल्छ पो।
दाइले के छ?
झगडा कुटिहाल्छ नि, के गर्नु नकुट्नु नि।
ए
हो, म त लुकेर कुरो राख्ने चलन छैन अब।
होइन ठिक छ होइन, यो पुरानो कुरा सम्झायो हजुरको त दुखेको घाउ पनि अलिकति निको हुन्छ भनेर ठिक छ। हजुरहरूको चाहिँ दाम्पत्य जीवन सधैँ सुख रहोस्, कहिलेकाहीँ बुढाबुढीमा ठ्याकठुक पनि हुनुपर्छ। दाइ अब ऋण कसरी तिर्ने त? अब हजुरको श्रीमतीलाई कसरी पाल्ने विचारमा हुनुहुन्छ, के छ? उहाँ त बिरामी हुनुहुन्छ
अब बिस्तारै कमाएर तिर्नुपर्छ।
है, कति रुपियाँ ब्याज लिनुभएको त्यो पैसा?
सही गर्नु 5000 हाले
तपाईँको 100बाट 3।
100 3
हजुर।
3 हो, तिनको यो त स्याप्ची तिनी।
3।
तिनै हो?
हजुर।
ए ल ठिक छ, दिदीको पनि उपचार गर्नुहोला। दिदी अनि आज हजुर नेपाल आइपुग्नु हजुरलाई थोरै गाह्रो पनि छ, सन्चो भएको छैन, गाह्रो भइरहेको छ, हस्पिटल जाने भन्नुभएको छ, हामी लामो समय पनि लिनु। हजुर चाहिँ यो संस्थाले उद्धार गर्छ, यहाँसम्म चाहिँ म नेपाल फर्किन्छु भन्ने नसोच्दा नसोच्दै आउनुभयो, संस्थासँग कसरी जोडिनु भयो?
भाइसँग फोन गर्नुभयो मेरो विजय भाइले, अनि त्यहाँदेखि चाहिँ बोल्न थालेको।
ए हजुरको विजय भाइ भन्नाले को भाइ हुनुहुन्थ्यो?
आफ्नै भाइ।
हजुरको भाइले यो संस्थाले उद्धार गर्छ भन्ने थाहा रहेछ।
हजुर।
हजुरले भाइलाई चाहिँ म बिरामी भएँ, मलाई नेपाल झिकाइदेऊ भन्नुभएको थियो?
हजुर।
ए, अनि त्यसपछि के भयो त? उहाँले कसरी सम्पर्क गर्नुभएछ?
हजुर।
उहाँले कसरी सम्पर्क गर्नुभएछ?
भाइसँग सम्पर्क गर्नुभयो अनि भाइबाट मसँग सम्पर्क गर्नुभयो।
हजुर चाहिँ बोल्नु भएको थियो, हाम्रो फुर्बा सर राजु सरसँग बोल्नुभयो।
हजुर। हजुर।
उहाँ सम्पर्क भएको कति दिनमा हजुर नेपाल आइपुग्न सफल हुनुभयो?
भयो होला 15-20 दिन।
15-20 दिनमा आउन सफल हुनुभयो।
हजुर, 15-20 दिनै हो।
ठिक छ दाइ, हजुरलाई केही भन्न मन लागेको छ?
छैन छैन।
केही छैन? मेरो जस्तो श्रीमती अरूलाई नि पर्न सक्छ, त्यहाँ नजानु होला भन्न त मिल्यो नि त हजुरले। के छ, इराक गएको ठिक रहेछ त रहेछ नि?
धेरै दिदीबहिनीहरूको बिजोग भएर चाहिँ त्यहाँ त इराकमा त नगए पनि हुन्छ, कोही पनि बरु आफ्नै नेपालमा नुन हालेर जौलो पकाएर खाएकै ठिक हुन्छ त्यहाँ इराकमा जाने भन्दा।
हो,
हजुर। कति मान्छेले भाइको सम्पर्क फ्रेन्ड रिक्वेस्ट पठाइदिनु मलाई आउँदैन कि अब, त्यो भए कति मान्छेले भनेको थियो नि त्यो इराकको दिदीबहिनीहरूले मलाई।
त्यस्तो भनेको छ।
हजुर, तपाईँ त जानुभयो भनेर सबैले खुसी भएर हामी कहिले आउने त्यो बहिनी
अब त्यो पठाउनलाई त हजुरले भने जस्तो इराकको अनि त्यो घरमा काम गर्ने घरबाट बाहिर निस्किन मिल्थ्यो हजुरलाई? बाहिर हिँड्न मिल्छ मिल्दैन थियो?
महिनाको एकचोटि।
अनि त्यो भएपछि त मान्छे त सम्पर्क हुनै दिँदैन नि कसैले नि।
अनि उस्तै भयो भने त अब उनीहरूले खोइ दिँदैन, भागेर त अब बाहिरै निस्किनु पाउँदैन, गेटमा ताला लगाएर हिँडेको हुन्छ, उनीहरूले बेला बेलामा घुम्न लान्छ साउ साउनीले।
अब के छ त हजुर, अब फेरि कुनै देश पाए निको भएपछि कुनै देश यो देश भए जान्थेँ भन्ने केही मनसाय छ दिदी?
अब त्यो त बुझ्दै जानुपर्छ भाइ, हेर्दै जानुपर्छ।
अझ ठिक भए जाने चाहिँ मनसाय, इराक जाने फेरि सन्चो भयो?
इराकमा त म खान्न पनि नजाने भाइ, नजाने।
ए, त्यो भनेपछि ज्यान सन्चो भयो भने अरू देश चाहिँ सोच्ने विचारमा हुनुहुन्छ।
हजुर।
तर फेरि सोद्धा सोध्दै कुवेत पुग्नु होला, ओमन पुग्नु होला, अलिक ख्याल गरेर राम्रो ठाउँमा कम्पनी बुझेर जानु होला होइन? जाँदै नजानुहोस् त हामी पनि भन्दैनौँ।
खास म त अब इराक जाने भन्ने मन त थिएन कि, कम्पनीमै जाने भनेर अब उ गरेको थिएँ। अब आफ्नो भाग्यले कहाँ कहाँ लेखेको छ त्यहीँ भेट्नु पऱ्यो त्यही।
ठिक छ ल, हजुरहरूलाई उद्धार गर्ने दुईजना हाम्रो सरहरूलाई पनि त्यहाँ छौँ। दाइ हजुर यसो यता आइदिनु होला। को जानुहुन्छ? एकजना जानु त्यहाँ साँगुरो छ। ल फुर्वा सर चाहिँ त्यहाँ गइदिनु होला ल प्लिज। हजुरको आवाज पनि चर्को छ। फुर्वा सर फेरि पनि हजुरलाई स्वागत छ।
लसो फ्याफुल नमस्कार सबैलाई, धन्यवाद,
दैनिक हजुरहरू चाहिँ उद्धार कार्यमा संलग्न हुन्छ, बिहान दिउँसो बेलुका अहोरात्र खटिरहनु भएको छ।
thank you.
के छ अहिले पछिल्लो समयमा थोरै फरक, उद्धार पीडा त सबैसँग लगभग एउटै एउटै उस्तै उस्तै हुन्छ, तर चाहिँ हामी चाहिँ प्रायः जसो कुवेत र ओमानसँग अनि दुबईसँग एक अत्याधिक बढी जोडिएका थियौँ। आज चाहिँ लगभग इराकबाट पनि हामीले ल्याउन सफल भएको छौँ। के छ इराकको ल्याउने प्रोसेस के छ, इराकमा कस्तो कामदार लैजान्छ, यो विषयमा थोरै बताइदिनुहोस् त।
वास्तवमा दलालहरूले लगिएको त लुइसी पनि लगेर बेचिएको अवस्था हो, तर एकदमै दुःखदायी कुरोहरू जुन तल लगेर बन्धक बनाउने, अघि नै चेलीले भन्नुभयो 24 घन्टासम्म थुन्ने, अरू पनि थुनिरहेका छन् हाम्रो यहाँनिर बिधान परेकोहरू, त्यस्तो कार्यहरू एकदमै राम्रो होइन।
हजुर
र मेन कुरा चाहिँ इराक जस्तो ठाउँमा जस्तै पहिला खरानी बनाइसकेको सखा बनाएको देश भनेर हामी चिन्छौँ, अहिले पनि त्यहाँ अझै रिकभर भएको अवस्था छैन। त्यो देशमा मान्छे माडा र मर्न पछि नपरेको अहिले पनि रेकर्डहरू छ। उहाँले अघि भनिरहँदाखेरि बरु मेरो मासु खानु, मलाई पकाएर खानु, मारेर फाल्नु, यसरी चाहिँ आफ्नो ज्यान माइमारेको अवस्था थियो।
मैले त भनेको
यो
माया मारेको थियो, मैले त अब नेपाल चाहिँ फर्किँदिनँ भनेर म कस्तो थियो।
इराकीहरूको मन तपाईँको, किनकि उनीहरूको अगाडि नै ध्वस्त बनाएको देश हो कि त्यो, त्यसले गर्दाखेरि दया माया केही पनि हुँदैन। एउटा कुरा हामी यो एउटा विश्व उसले पनि जनाएको छ, मुस्लिमहरूलाई चाहिँ एउटा अपराधिक भनेर बुझ्ने गरिन्छ, सबै मुस्लिम त्यस्तो हुँदैन, तर इराक चाहिँ एकदमै त्यस्तै ठाउँ भनेर हामी बुझ्छौँ, जस्तै 99% चाहिँ अपराधी नै संलग्नता भएको भनेर बुझ्छौँ।
हजुर
त्यसले गर्दाखेरि इराकमा कोही पनि नजानु होला। चेली जुन उहाँको भाइसँग, भाइको घर र मेरो घर नजिकै रहेछ, उहाँले मलाई बाटोमा भेटेर मलाई कल गरेर मेरो दिदी यस्तो भएको छ, उद्धार गरिदिनु पऱ्यो भनेपछि एजेन्टहरूको कोर्डिनेट गरौँ भन्दाखेरि उहाँकै आफन्तहरूकै थ्रोबाट चाहिँ तल पुगेको रहेछ। जो तल पुगेर एजेन्ट भनिने चेली हुनुहुन्छ उहाँले नै उहाँसँग कोर्डिनेट हुँदाखेरि चाहिँ मैले नै रुममा ल्याएर राखेको छ, मैले उपचार गरेको छ, मैले अपरेसन गरेको छ भन्ने कुरोहरू आयो।
हजुर।
उहाँसँग बारम्बार संवाद भइरहँदाखेरि रुएको भोइसहरू मात्रै बोल्थेँ, रुएको कुरा मात्रै आइरहन्थेँ। अनि उहाँले नै आफूले स्वयं उहाँ आफूले पनि भनिरहन्थेँ म यस्तो पीडामा छु, मलाई प्लिज उद्धार गरिदिनु भन्ने कुरा थिएँ। त्यो जोडिरहँदाखेरि चाहिँ तपाईँको एकदमै दुःखदायी कुरा, त्यहाँ चाहिँ उहाँलाई जति भन्दा पनि अफिसमा नलाने अवस्था थियो। त्यो सँगसँगै हामीले विभिन्न सङ्घ संस्थाहरूले गुहार्दै गर्दा हामीले एउटा सङ्घको एउटा तलको संस्थाको एउटा व्यक्ति निमा शेर्पा सरले हामीले कोर्डिनेट गर्न पुग्यौँ। त्यसपछि उहाँले नै फेरि कोर्डिनेट गरेर त्यहाँको एजेन्टलाई कम्पनी उहाँले जो हामी चाहिँ कुवेतको सन्दर्भमा ओमनको सन्दर्भमा चाहिँ नेपालबाट बेचिएर अफिसमा राखेर अफिसबाट सेल गर्छौँ महिलाहरूलाई, त्यहाँ चाहिँ फेरि उहाँले उहाँको सन्दर्भमा चाहिँ इराकको सन्दर्भमा कम्पनी भनेर बुझ्यौँ हामीले, त्यो कम्पनी होइन त्यो अफिस हो, जस्तै उहाँहरूलाई बेचबिखन गर्ने एजेन्सी त्यो रहेछ, त्यो बुझेको छु मैले।
हो त्यही बुझ्यो। ए ए ए
त्यहाँ अफिसमा आइसकेपछि चाहिँ तपाईँको कुटपिट गर्ने, बन्धक बनाउने त्यो प्रचलन चाहिँ त्यहाँ कन्टिन्यू भइरहेको अवस्था छ।
हजुर हजुर।
अनि हाम्रो तल निमा सरसँग कुरा कन्ट्याक्ट भइसकेपछि उहाँले उहाँको निगरानी राम्रोसँग गरिदिनु भयो, उहाँको एजेन्टहरूसँग कोअर्डिनेट गरेर उहाँ तल एजेन्ट पनि उहाँले राम्रो बिहेभ गर्नुभयो। जस्तै अब उहाँले पनि भन्नुभयो अघि नेपाल पुगेर पनि अझै पनि केही पुगेन भने भन्नु, हामी
हजुर।
त्यो त अपरेसन शुद्ध गरिदिनु भयो भन्ने कुरा हो त।
सहयोग गर्छु भन्नुभएको छ। एकदम हो, खुद मैसँग कुरा गरेर अनि राम्रैसँग उहाँको केयर गरेर करिब करिब तपाईँको अहिलेको अवस्थामा पनि धेरै एमाउन्ट 700-800 मागेको अवस्था छ होइन। उहाँलाई 5000 बेचेको रहेछ, 5000 भनेको अघि नै 7,70,000 भन्ने कुरा थियो।
हजुर।
धेरै चेलीहरू त्यसरी बेचेको अवस्था छ। यस्तो धेरै दुःखको कुराहरू, यस्तो कसैले नहोस्। अनि पछिल्लो समयमा चाहिँ हामीले एजेन्टहरूसँग त्यो जुन कम्पनी भनिने अफिससँग कोअर्डिनेट गराएर त्यहाँ पैसा तिरेर झिकाएका हौँ।
हजुर हजुर।
हामीले उहाँलाई गएको लागि हामीले यतिसम्म पनि भन्यौँ कि उहाँको अवस्था यहाँ एकदमै गम्भीर अवस्था थियो, उहाँको हस्बेन्ड पनि आउनुभएको थियो होइन। यहाँ हामीसँग हामीले निवेदनको पैसा पनि लिएको छैनौँ, हामी लिँदैनौँ पनि होइन। उहाँले सोध्नु भएको थियो निवेदन गर्दाखेरि पैसा लाग्छ भन्नुभएको थियो, तपाईँसँग मसँग छैन भनेर हामीले पैसा पनि मागेनौँ होइन, लिँदैन लिएनौँ। अनि त्यो भनिरहँदाखेरि चाहिँ उहाँले अवस्था बुझ्दाखेरि चाहिँ पैसा कसरी जुटाउनुहुन्छ होला त, त्यतिरो 7-8 लाख पैसा भन्ने हामीलाई लागेको थियो। तर उहाँको भाइले, उहाँको श्रीमानहरूले थोरै भए पनि जम्मा गरेर तल एजेन्टहरूसँग कोअर्डिनेट गराएर अहिले उद्धार हुन सफल भएको छ।
ठिक छ, यसमा हामी सबै खुसी छौँ।
इराकमा एकदम गाह्रो छ। हजुर हजुर।
के छ अब हजुरहरू चाहिँ कुवेत, ओमन, इराकबाट त उद्धार भइरहेछ दुवै, यो इराकबाट उद्धार गर्नलाई कतिको सजिलो छ, के छ सहज असहज के छ?
अहिलेसम्मको हाम्रो विश्लेषणमा हामीले इराक जस्तो सबैभन्दा गाह्रो इराक भन्ने बुझेका छौँ।
5 मिनटै छ त अब।
सबभन्दा गाह्रो इराक
सबैभन्दा गाह्रो इराक भन्ने त उहाँ त तपाईँ मान्छे अघि पनि चेलीले भन्नुभएको थियो, त्यहाँ तल पुगेर मरेर एक वर्ष पुगेको लास पनि त्यहाँ थन्केर बसेको छ नेपालीको लास।
के छ, त्यसमा हजुरहरूको केही पहल हुनसक्छ?
त्यसमा के गरे हामीले उहाँको आफन्तजनहरूले हामीलाई कोअर्डिनेट गऱ्यौँ भने हामी कोसिस गर्नेछौँ। असफल भन्ने कुनै चिजमा छैन, सफल अवश्य हुन्छ। र त्यसरी दुःखदायी त्यत्रो संसारमा फुकिरहेको छ भनिरहेको छ, हामीले बारम्बार भन्छौँ त्यस्तो ठाउँमा नजानु, नफस्नु भनेर जान जाने फसेकोहरू छ। यसरी नै मान्छेले अब मारेको होला अथवा मरेको होला होइन कालगतिले, त्यसरी चाहिँ आफ्नो लास पनि नेपालमा नआउँदाखेरि दुःखको कुराहरू यस्तो नजाऊ भन्छौँ हामी।
ठिक छ दिदी, केही भन्न मन लागेको छ अन्तिममा?
अब त यति नै हो भाइ।
अरू जस्तो हजुर जस्तो कोही चेली जाँदै हुनुहुन्छ भने केही सन्देश छ कुवेत सरी इराक जाने मान्छेलाई?
हजुर। कोही पनि नजानु कि यस्तो हुन्छ यस्तो हालत हुन्छ, धेरै दुःख पाउँछ कि इराकमा।
इराकमा दुःख पाउनु कुरा छ।
हजुर।
ठिक छ, उहाँलाई उद्धार गर्नको लागि बाहिर खर्च भयो, संस्थागत हिसाबले केही खर्च लिनुभयो केही?
हाम्रो जिरो कस्ट हो, हामीले त्यस्तो लिने पनि भनेको छैनौँ, लिने पनि लिँदैनौँ।
हजुर
विशेष उहाँको दिदीको एकदम पुरा दुःखदायी छ होइन। अघि भर्खर भाइले मलाई कल गरेर दाइ संस्थामा आउनु भएको छ के कस्तो गर्नु होइन, हामीले अहिलेसम्म लिएको पनि छैनौँ, लिँदैनौँ। दुःखको कुरा उहाँ उद्धार भएको छ होइन, उद्धार भएको छ, उहाँको लागि पैसा तिरेर ल्याउनु पर्यो।
हजुर हजुर
एक साथी भनेको चाहिँ फेरि तपाईँको अहिलेसम्म मैले बुझेको चाहिँ हाम्रो मान्छे धेरै क्युमा हुनुहुन्छ आउनको लागि, 8 लाख 9 लाख रुपियाँ त्यहाँ परेको छ। एजेन्टहरूसँग बाँड्दा आफूलाई पनि पीडित आफूले बाँड्दाखेरि चाहिँ 3 लाख 4 लाखसम्म चाहिँ तिरेर आउनु परेको छ, विडम्बना दुःखको कुरा।
हजुर।
तर उहाँको चाहिँ एकदमै यो एकदमै एकदम कम भन्छु म चाहिँ। तर कुवेत मुलुकतिर ओमानतिर भएकोहरू त फ्रीमै आउने क्रम जारी छ, तर इराकमा चाहिँ पैसा नतिरेसम्म आउनु पाउने
हजुर हजुर
सक्दैन।
कुनै पनि एङ्कल देखेको छैन।
यहाँ नेपालको
मैले त्यहाँ सङ्घ संस्थाविदहरूलाई यतिसम्म पनि भनेँ कि डोनेसन उठाएर भए पनि गर्नु पऱ्यो भन्दाखेरि चाहिँ डोनेसनमा पनि हात खुट्टा भाँचेको होइन, कुनै कसैको एकदमै काम गर्न नसक्ने होइन, अन्धो समथिङ एक्सिडेन्ट भएको केसमा चाहिँ हामी डोनेसन उठाउन सक्छौँ। यो सम्बन्धमा चाहिँ एकदमै गाह्रो छ भनेर चाहिँ उहाँहरूले भनेपछि हामीले एजेन्टहरूलाई राम्रो रेस्पोन्स दिइरहेको अवस्था थियो।
हजुर हजुर।
त्यसरी नै उहाँलाई एजेन्टहरूले नै सपोर्ट गरेर सहयोग गरेर उहाँलाई थोरै पैसामा उहाँलाई नेपाल झिकाउन सफल भएका छौँ।
इराक जाने चेलीहरूलाई चाहिँ हजुरको सन्देश के छ ठ्याक्कै, अनि हामी भिडियोबाट छुट्टिन्छौँ।
इराक मात्रै नभइकन जुन फ्री भिसा फ्री टिकटको लोभमा जुन एजेन्टको दलदलमा परेर जुन केही पैसाको आशमा जुन बेरोजगारीको कारणले गर्दा, नेपाल सरकारको कारणले गर्दा जुन बेरोजगारी भएको छ, यसले गर्दा चेलीहरू युवाहरू चाहिँ विदेश परदेश हिँड्नु परेको छ। मेन कुरो केटाहरूले जस तस म्यानेज गरेर परेपछि टर्छन् भन्ने हिसाबले गरेको हुन्छ। अनि विशेष चेलीहरूलाई बेचबिखन गर्ने इलिगल रूपमा उहाँहरूले के भन्न चाहन्छु भने तपाईँहरूले कहीँ कसैले 50-60 हजार रुपियाँ दिन्छु भनेर ओमन, इराक, कुवेत मुलुकमा पठाउँदै हुनुहुन्छ भने तपाईँ फस्दै हुनुहुन्छ। कतिपय यो भनिरहँदाखेरि अस्ति हामीले रेस्क्यु गरेको भने मलाई ठिक थियो राम्रो थियो भन्ने कुरा छ। अहिले चेलीले भन्नुभएको थियो, कतिपयको त मन भएको हुन्छ, राम्रो माया गर्छ भन्ने कुरो पनि छ। यो हेर्दाखेरि तपाईँले के बुझ्नु भने फेरि ए कुनै ठाउँमा राम्रो हुन्छ कुनै ठाउँमा राम्रो हुँदैन, त्यसले गर्दाखेरि आफ्नो भाग्य भन्ने कुरा पनि हुन्छ। त्यो भाग्य होइन, तपाईँ सरासर आफू बुझ्नुहोस्, आफू नबेचिनुहोस् भन्छौँ हामी। बेच्नुबाट वञ्चित हुनुहोस्, नबेचिनुहोस्। र यसरी बेचिएर आफ्नो परिवारसँग टाढिएर बेचिनेको क्षण जब हुन्छ तब परदेशिन्छ, तब बिरामी हुन्छ, अब तब आफ्नो परिवारलाई सम्झिन्छ। यस्तो पीडामा कोही नपर्नु। र त्यो पर्नुभन्दा अगाडि हामीले सोसियल मिडियामा बगैँदा हामीले हालिरहेका हुन्छौँ, कोही पनि नपर्नु, कोही पनि नजानु भनेर। अघि चेलीले भन्नुभएको थियो के अरे म जाँदैछु भनिरहँदाखेरि त्यो दाईहरूसँग, त्यो अफिसको संस्थाको सङ्घ साथीहरूसँग चाहिँ सरहरूसँग हामीले पनि कोर्डिनेट गरिदिनु भन्ने कुराहरू छ होइन। हामी यही भन्छौँ यो भिडियो मार्फत तपाईँहरूले म्यासेज गर्नुहोस्, हामी हरेक म्यासेजको हामी रिप्लाई दिन्छौँ। हामीलाई के अरे हामीसँग नम्बर माग्नुहोस्, हामी नम्बर दिएर हामी कोर्डिनेट गर्छौँ। स्क्रिनमा पनि नम्बरहरू राखिएको हुन्छ। तपाईँहरूले सुख दुःखको साथी हौँ हामी, तपाईँले जसरी पनि हामी नेपालमा झिकाउँछौँ र अरू झिकाउँछौँ भन्दैमा फेरि तपाईँहरू फेरि अहिले चेली अझै इराकबाट आएको अवस्था छ, भोलिको दिनमा अझै पनि ओमन कुवेतमा फेरि फ्री भिसा फ्री जग्गा खोलिरहेको अवस्था छ। त्यो एजेन्टहरूले दलदलमा परेर फेरि दिदी पनि हामी रिक्वेस्ट गर्छौँ, उहाँले भन्नुभएको छ जाँदैन भन्नुभएको छ, तपाईँ इराक अझै पनि ओमन कुवेत छ त्यहाँ नजानु होला। कतिपय हामीले इराकबाट कुवेतबाट उद्धार गरिरहेको चेलीहरू ओमन गएर फसिरहेको अवस्था छ, फेरि हामीलाई नै उद्धार गर्नलाई रिक्वेस्ट गरेको अवस्था छ। फेरि भोलिको दिनमा त्यो चेली ओमनबाट आउला, फेरि इराक जाला।
हो।
यसरी हामी कन्टिन्यू त्यही चेली एउटै चेलीले बारम्बार उद्धार गरिरहँदाखेरि उहाँहरूलाई चाहिँ हामी फ्रीमै ल्याएको हुन्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो व्यवहार चाहिँ कसरी पनि नगर्नु होला, किनकि एकचोटि परेपछि अबदेखि जानुहुन्न भन्ने कुरो चाहिँ मनमा राख्नु पर्यो। यो भिडियो
कोही जाँदै हुनुहुन्छ भने स्क्रिनको नम्बरमा चाहिँ फोन गरेर परामर्श लिएर जाँदा पनि मिल्यो होइन?
परामर्श लिन सक्नुहुनेछ, कोही पनि नपर्नु होला, कोही पनि नजानु होला। बहुत दुःख हुन्छ। यहाँ चेली भन्दै हुनुहुन्छ बारम्बार म जिउँदो आएँ त्यसै पनि खुसी छु भनेर, यसैले यो कुरो बुझ्न अति आवश्यक छ, नजानु होला।
हस् फुरा सर, सकेसम्म हामीले पनि यस्तो भिडियोहरू खिच्न नपरोस् भन्ने चाहना छ र चेलीहरूलाई चाहिँ उद्धार पनि गर्न नपरोस् कि उहाँहरू जानै नगएपछि उद्धार पनि गर्न परेन।
एकदमै एकदमै
हजुरहरूको चाहिँ यो उद्धार गर्ने क्रम चाहिँ निरन्तरता पाओस् भन्दै हजुरहरूको अफिसलाई, हजुरहरूको टिमलाई पूर्ण सफलता होस् भन्ने चाहना व्यक्त गर्दै अहिले हामी भिडियोबाट छुट्टिन्छौँ। समय संवादको लागि नमस्कार है दिदी, नमस्कार।
ल नमस्कार, धन्यवाद, thank you.
नमस्कार।